नुवाकोटको नदीमा अवैध बालुवा उत्खनन गर्नेहरूको तयारी तीव्र। दिनभर नदी किनारमा मेसिन, रात परेपछि खोलामा प्रहरी प्रशासनलाई छल्दै तस्करहरू सलबलाउँदै। बागमती प्रदेशको बजेट विनियोजन सन्तोषजनक नभएको सांसदहरूको भनाई, मन्त्रीले आफू अनुकूल बजेट विनियोजन गरेको आरोप।
तपाईको योजना असाध्यै विभेदकारी छ। सरकार जहिले पनि यो बजेट पास गर्नुको निमित्त आतुर रहने र मान्य सांसदहरूको कुराहरूलाई नजरअन्दाज गर्ने, जे ल्यायो त्यही कुरा स्वीकृत गर्ने अवस्थामा पुर्याउनु हुँदैन।
र मनसुन सुरु भएसँगै नुवाकोटमा बाढी पहिरोको जोखिम बढ्यो। नमस्कार, नुवाकोट रेडियो सञ्जालले उत्पादन गरेको जिल्ला खबरमा म सुजित भण्डारीको स्वागत छ। तपाईँ अहिले ८८.४ मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा १०४.५ मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गज्जवको रेडियो १०५.७ मेगाहर्जमा एकसाथ सुनिरहनु भएको छ। जिल्ला खबर अब विस्तारमा। असार १ गतेदेखि भदौ मसान्तसम्म नदीमा हाते औजारको प्रयोग गर्न नपाउने निर्णय भए तापनि रातको समयमा ठूला उपकरण प्रयोग हुन थालेको छ। बेलकुटगढी नगरपालिकाको रातमाटे र कोल्पु खोलामा रातको समयमा नदी उत्खनन सुरु भएको हो। प्रहरी र स्थानीयहरूको ठाडो आँखा नपर्ने स्थानबाट बालुवा उत्खनन गरी डम्प गर्न सुरु भएको छ। विशेष गरी रातको समयमा पानी परेको बेला ठूला उपकरणहरू नदीमा पस्ने गरेको छ। वर्षायाममा बालुवा उत्खननमा रोक लगाएको पुलिस र प्रशासनले बताए पनि बालुवा तस्करी भइरहेको छ। नदीमा पानीको बहाव बढेसँगै अवैध बालुवा उत्खनन गरेको तयारी तीव्र भएको छ। दिनभर नदी किनार र छेउछाउमा स्काभेटर राख्ने, रात परेपछि खोलामा पस्ने गरेको हो। दिन प्रतिदिन तस्करीहरूको सञ्जाल बढ्दै जाँदा स्थानीय सरकार, पुलिस प्रशासनले खासै ध्यान दिन सकेको छैन। बालुवा उत्खननमा पहुँचवाला व्यक्तिको आडमा हुने गरेको स्रोतको दावी छ। सडक किनारा र नदी आसपासमा स्काभेटरहरू दिउँसो सुनसान बस्ने भए पनि रातको समयमा उत्खनन गर्ने गरेको स्थानीय नागरिकहरूको भनाइ छ। वर्षायाममा बालुवाको अभाव भएपछि तस्करहरूले अवैध ढङ्गबाट बालुवा निकासी गरी चर्को मूल्यमा बिक्री वितरण समेत गर्ने गरेका छन्। वर्षा लागेसँगै स्थानीय सरकारले बालुवा निकासीमा रोक लगाएको छ। दैनिक ज्याला गर्ने मजदुरलाई साबेल प्रयोग गरेर बालुवा झिक्न समेत रोक लगाएको हो। जिल्ला समन्वय समितिमा बैठक बस्दै नदीमा हाते औजारको समेत प्रयोगले बालुवा उत्खनन गर्न नपाउने बताइएको छ। नदीमा अवैध उत्खनन भएको पाएमा सिधै मुद्दा चलाउने नुवाकोट प्रहरी प्रमुखको भनाइ थियो। तर जिल्लाका केही स्थानमा तस्करहरू सलबलाउन थालिसकेका छन्। गत वर्ष तस्करहरूकै कारण प्रहरी प्रमुखको सरुवा समेत भएको थियो। जिल्लामै स्वाब परीक्षणका लागि PCR machine खरिद गरी सञ्चालनका लागि नुवाकोटबाट बागमती प्रदेशलाई माग भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको आज सम्पन्न बैठकले नुवाकोट, रसुवा र धादिङ जिल्लाको कोरोना परीक्षणका लागि त्रिशुली अस्पतालमा ल्याब सञ्चालन गर्ने गरी प्रस्ताव भएको हो। अघिल्लो महिना गठन भएको सम्भाव्यता अध्ययन समितिले आज प्रतिवेदन बुझाएसँगै यसको सुरुवात भएको हो। त्रिशुली अस्पताल र स्वास्थ्य कार्यालय नुवाकोटले ल्याब सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरेको थियो। नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको अध्यक्षतामा सम्पन्न सङ्कट व्यवस्थापन केन्द्र सीएमसीको बैठकले त्रिशुली अस्पताललाई 30 बेडको आइसोलेसन बनाउने निर्णय समेत गरेको छ। त्यस्तै खरानीटार अस्पतालमा 2 बेड थप गरेर आइसोलेसनको संख्या 10 पुर्याइनेछ। त्रिशुलीमा रहेको शैक्षिक तालिम केन्द्रमा पनि आइसोलेसन सञ्चालन हुने भएको छ। त्यहाँ 25 बेडको आइसोलेसन रहने प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले जानकारी दिनुभएको छ। बैठकको निर्णय सुनाउनुहुँदै प्रमुख जिल्ला अधिकारी पोखरेल।
त्रिशुली अस्पतालमा PCR परीक्षण ल्याब स्थापना र सञ्चालन गर्नको लागि सम्भाव्यता अध्ययन गर्ने भनेर जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख र त्रिशुली अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टलाई चाहिँ सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गर्नको लागि जिम्मेवारी दिएका थियौँ। उहाँहरूले त्यो पेश गर्नुभएको छ र त्यस सम्बन्धमा छलफल भयो र त्यसको लागत अलि निकै लाग्ने भएको कारणले हामीले चाहिँ अब यो जिल्लामा तिनवटा जिल्लाको केन्द्र पनि रहेको धादिङ, रसुवा र नुवाकोटको लागि उपयुक्त हुने भएकोले प्रदेश सरकारबाटै PCR परीक्षण ल्याब स्थापना र सञ्चालन गर्नको लागि प्रदेश सरकारलाई प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र भन्छ, त्यसलाई चाहिँ अनुरोध गर्ने भनेर निर्णय भएको छ। साथै अब चाहिँ यो PCR परीक्षण ल्याब स्थापना र सञ्चालनको लागि दुईटा गैर सरकारी संस्था GNI र कोइकाले पनि अलिकति चासो देखाएकोले उहाँहरूलाई पनि अनुरोध गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अब जिल्लामा रहेका चाहिँ विभिन्न क्वारेन्टाइनहरू, आइसोलेसन वार्डहरूलाई चाहिँ अब प्रोटोकल अनुसार सञ्चालन भएको छ कि छैन, त्यसलाई सञ्चालन गर्नको लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय भएको छ। अरू चाहिँ अब यो खास गरी हाम्रो यो विभिन्न आयोजना तथा कार्यालयहरूमा कार्यरत कर्मचारीहरू अहिले फिल्डमा जाँदाखेरि स्थानीय जनताले नयाँ मान्छे आएको भनेर काम गर्न चाहिँ अलिकति सहज वातावरण नभएको भन्ने गुनासो प्राप्त भएकोले र चाहिँ अब यो आर्थिक वर्षको अन्तिम भएकोले त्यसको प्राविधिक मूल्याङ्कनको लागि जाने कर्मचारीलाई सहजीकरण गरिदिनको लागि स्थानीय तह र स्थानीय तहका जनप्रतिनिधिहरूलाई अनुरोध गर्ने भनेर निर्णय भएको छ। प्रदेश सरकारले नुवाकोटमा 200 बेड स्थापना, आइसोलेसन बेड स्थापना गर्नको लागि चाहिँ तयारी गर्नको लागि निर्देशना प्राप्त भएको छ र त्यसअनुसार हामीले अहिले चाहिँ त्रिशुली अस्पतालमा 10 बेड थप गरेर 30 बेड बनाउने, शैक्षिक विकास तालिम केन्द्र विदुरमा 25 बेडको आइसोलेसन वार्ड तयार गर्ने तथा अहिले खरानीटार अस्पतालमा भइरहेको बेड सङ्ख्या बढाएर 10 बेड बनाउने र अहिले हाललाई 65 बेडको चाहिँ तयारी हालतमा राख्ने र क्रमशः आवश्यकता अनुसार त्यहाँ हामीले आइसोलेसन बेड तयार गर्दै जाने भन्ने निर्णय पनि भएको छ।
उहाँ हुनुहुन्थ्यो नुवाकोटका प्रमुख जिल्लाधिकारी द्रोण पोखरेल, सङ्कट व्यवस्थापन केन्द्र नुवाकोटको निर्णय सुनाउनुहुँदै। बागमती प्रदेश सभामा विनियोजन विधेयक 2077 माथिको छलफल सुरु भएको छ। प्रदेश राजधानी हेटौँडा स्थित संसद भवनमा सुरु भएको छलफलमा नुवाकोटबाट निर्वाचित प्रदेश सांसद हिरानाथ खतिवड़ाले आफ्ना भनाइहरू राख्नु भएको छ। उहाँले सरकारको आलोचना पनि गर्नुभएको छ। परम्परागत शैलीमा आएको बजेटले जनताको पक्षमा काम हुनै नसक्ने उहाँको तर्क छ। जो राजा भयो उसैले सक्खर खाने भन्दै प्रदेश सरकार र मन्त्रीहरूलाई सांसद हिरानाथ खतिवड़ाले व्यङ्ग्य गर्नुभएको छ।
हामी अहिले 77-78 को विषयगत मन्त्रालयगत बजेट कार्यक्रमको सन्दर्भमा यो विनियोजित बजेटको सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। अर्थमन्त्रीज्यूले हाम्रो सामुमा जुन बजेट ल्याउनु भएको छ, मलाई लाग्छ यो बजेट विगतको तुलनामा केही सुधारिन खोजेको चाहिँ छ र यसले विविध क्षेत्रहरूमा बजेटलाई विनियोजन गर्नको निमित्त केही प्रयत्न चाहिँ यसले गरेको छ, तर पनि यो अपर्याप्त छ। र यो अहिले हामीले नीति तथा कार्यक्रम र हामीले प्राथमिकता सिद्धान्तलाई हामीले म सत्तापक्षकै सांसद भएर पनि मुक्त कण्ठले प्रशंसा मैले गरेकै थिएँ, तर यो बजेटमा अहिले आउँदाखेरि अहिले पनि बजेटले गत वर्ष जस्तै गरिकन जो राजा हुन्छ उसले सखर खान्छ भन्ने जस्तो पुरानो परम्परा दोहोरिन कोसिस गरिराखेको छ। म भन्छु यो सुधारिनुपर्छ, यो सुध्रिनुपर्छ र यसले सबै निर्वाचन क्षेत्रहरूलाई, निर्वाचन क्षेत्रको त्यहाँको आवश्यकता, त्यहाँको जनसङ्ख्या, त्यहाँको औचित्यलाई हेरेर बजेटलाई वर्गीकरण गर्नुपर्ने थियो। तर अहिले पनि हाम्रा निर्वाचन क्षेत्रहरूमा खानेपानीका योजनाहरू असाध्यै कम छन्, सिँचाइको योजनाहरू असाध्यै कम छन्, नदी नियन्त्रण र पहिरो नियन्त्रणका कुराहरू असाध्यै कम छन्, सहरी विकासतर्फ बजेट नै छैन र पर्यटनले पनि सम्बोधन गर्न सकेको छैन। म भन्छु, मैले गत वर्ष पनि भनेको थिएँ पर्यटन मन्त्रीलाई, तपाईँको योजना असाध्यै विभेदकारी छ, तपाईँले धेरै पक्ष गर्नुभएको छ भनेर भनेको थिएँ, त अहिले पनि त्यो कुरा दोहोरिएको छ। मैले के भन्नुपर्ने हुन्छ भने सरकारले वास्तवमा पर्याप्त होमवर्क गरेर बजेट लैजानुपर्ने, दिनुपर्ने त्यो कुरा हुन सकिराखेको छैन। सरकार जहिले पनि यो बजेट पास गर्नुको निमित्त आतुर रहने र मान्य सांसदहरूको कुराहरूलाई नजरअन्दाज गर्ने गरिकन आइराखेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सरकारले गरेका केही राम्रा प्रयत्नहरू, कामहरूलाई पनि मन्त्रीहरूको निर्वाचन क्षेत्रमा बेसी बजेट जाने, अरू निर्वाचन क्षेत्रहरूमा बजेट चाहिँ असाध्यै न्यूनीकरण हुने, त्यसको रेसियो नमिल्ने जहिलेसम्म भइरहेको छ, त्यसलाई हामीले सकारात्मक भन्न सक्दैनौँ र यो बजेटलाई हामीले प्रगतिशील भन्न सक्दैनौँ। जो नेकपाको समाजवाद उन्मुख जो कार्यक्रम छ त्यसलाई सिद्ध गर्न सक्छ, त्यसलाई अगाडि बढाउन सक्छ भनेर हामी भन्न सकिरहेको छैनौँ, मैले भन्न सकिराखेको छैन। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने अर्थमन्त्रीज्यूले यो बजेटलाई सुधार्नुपर्छ। छलफलको कुरा के हो? छलफल गर्नु भनेको सुधार्नु हो, सच्याउनु हो, त्यसलाई परिष्कृत गर्नु हो। त्यो जस्ताको तस्तै पास गर्नु होइन। जस्ताको तस्तै पास नगर्नको निमित्त तयार हुनुपर्छ। हाम्रो संसदीय मूल्य मान्यतालाई केही सुधार्नु पर्ने अवस्था छ। परम्परागत ढङ्गले नै जे ल्यायो त्यही कुरा स्वीकृत गर्ने अवस्थामा पुर्याउनु हुँदैन। त्यस कारणले गर्दाखेरि सबै मन्त्रीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अहिले पनि तपाईँहरूले जे जुन ढङ्गले बजेट चाहिँ निर्माण गर्ने काम गर्नुभयो त्यो असाध्यै मलाई चाहिँ साँगुरो घेराबाट बनाउनु भएको छ। तपाईँले चाहिँ बनाउनु भएको टिमले यो प्रदेशको, बागमती प्रदेशको समग्र हितलाई सम्बोधन गर्न सक्दैन, हाम्रो प्रदेशको विकासको निमित्त त्यसले लैजान सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचिनु जरुरी छ, तपाईँहरू सुध्रिनु जरुरी छ। यदि त्यो सुध्रिनु भएन भने हामीले तपाईलाई मुखदर्शक भएर समर्थन मात्रै गरिरहन हामी सक्दैनौँ। हुनसक्ला तपाईँले भन्नुहोला एउटा योजना बाटोको बहुवर्षीय परेको छ भनेर, मलाई थाहा छ एउटा 4 करोड एउटा 5 करोड परेको छ, जसमा 35 करोड 50 करोडका योजनाहरूमा ती पैसाहरू 4 करोड र 5 करोडका दरले कहिले सम्पन्न हुने हुन् त्यो पनि आफ्नो ठाउँमा छ। त्यो त भयो अरू एकातिर। तर अहिले पनि हामीले स्वास्थ्यलाई बढी प्राथमिकता दिने भनेका थियौँ, तर बजेटको सिलिङ हेर्दाखेरि स्वास्थ्यको क्षेत्रमा जति छुट्याउनु पर्थ्यो कोभिड-19 को क्षेत्रमा छुट्याउनु पर्ने हिसाबले पनि बजेट कम भएको जस्तो मलाई लाग्छ। कृषिको क्षेत्रमा बढाउने भनेर हामीले भनेका थियौँ, रोजगारी अभिवृद्धि गर्ने कुरा हामीले भनेका थियौँ, तर रोजगारी अभिवृद्धि गर्ने गरिकन कुरा आएको छैन। अहिले पनि परम्परागत ढङ्गले आइराखेको छ। हामीले सरकारले भनेको छ खानेपानीको सन्दर्भमा एक घर एक धारा भनेको छ, तर एउटा वडामा एउटा पनि धारा पनि परिराखेको छैन। सिँचाइको कुरा गर्दा टारहरू छन्, तर सिँचाइको प्रबन्ध भइराखेको छैन, त्यहाँ बजेट छुट्याउने काम भइराखेको छैन। त्यस कारणले गर्दाखेरि यहाँ अहिले पनि थुप्रै ठाउँमा मठ मन्दिरहरूमा छुट्याउने काम गरिएको छ, अनावश्यक ठाउँहरूमा पैसा छुट्याउने काम गरिएको छ, तर उत्पादक क्षेत्रमा छुट्याउने काम गरेको छैन।
मान्य सदस्यज्यू।
त्यस कारणले गर्दाखेरि म सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले यो कुरा सुधार्नुपर्छ। सुधार्नु भएन भने के हुन्छ तपाईँहरूले आफैले सोच्नुहोला।
उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट निर्वाचित बागमती प्रदेश सांसद हिरानाथ खतिवडा। विनियोजन विधेयक 2077 माथिको छलफलमा आफ्ना धारणा राख्नुहुँदै नयाँ आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारले ल्याएको बजेट परम्परागत भएको भन्दै उहाँले आलोचना गर्नुभएको छ। सत्तापक्षीय सांसद भए पनि जनताका लागि काम नलाग्ने गरी आएको नीति र कार्यक्रमको आलोचना गर्न आफू तयार रहेको उहाँको भनाइ छ। मनसुन सुरु भएसँगै नुवाकोटमा बाढी पहिरोको जोखिम बढेको छ। नुवाकोट र रसुवामा बाढी पहिरो लगायतका जोखिम कारण वर्षेनी ठूलो जनधनको नोक्सानी हुने गरेको छ। मनसुनी प्रकोपका कारण मानिसको ज्यान जानेदेखि घाइते हुने, घरखेत बगाएर विस्थापित हुने समस्या नुवाकोटमा वर्षेनी झेल्दै आएको छ। यो वर्ष पनि ठाउँ ठाउँमा बाढी र पहिरोको समस्या देखिन थालिसकेको छ। वर्षेनी निम्तिने प्राकृतिक विपत्तिमा सरकारको बेलैमा ध्यान जान नसकेकोले जनधनको क्षति हुने गरेको छ। तर सरकारले भने सधैँ आफ्ना सबै निकायहरू तयारीमै रहेको बताउने गरेको छ। यस वर्ष पनि पालिकादेखि केन्द्रसम्मका विभिन्न निकायहरूले विपद व्यवस्थापनको तयारी थालिसकेका छन्। बाढी पहिरोका हिसाबले अत्यन्तै प्रभावित मानिएको नुवाकोटको किमताङ, उर्लेनी, ख्याङफेदी लगायतका क्षेत्रमा स्थानीय तहदेखि जिल्ला तहसम्मले रोकथाम तथा नियन्त्रणको लागि तयारी सुरु भइसकेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। विपद व्यवस्थापन कार्यविधि पारित गरेर विपद व्यवस्थापन समितिका व्यक्तिहरूलाई तयारी अवस्थामा रहनका लागि निर्देशन दिइसकेको नुवाकोटका प्रमुख जिल्लाधिकारी द्रोण पोखरेलले बताउनुभयो।
स्थानीय तहलाई जोखिमको क्षेत्र पहिचान गरेर कस्तो खालको जोखिम छ त्यसलाई चाहिँ अग्रिम रूपमा पहिचान गरेर आवश्यक व्यवस्था मिलाउनको लागि भनिसकेका छौँ। र चाहिँ जिल्लामा त्यस्तो किसिमको कुनै बाढी अथवा पहिरोबाट कुनै क्षति हुने अवस्था भएमा तत्काल उद्धार राहत कार्य गर्नको लागि सम्बन्धित सुरक्षा निकायहरूमा चाहिँ टोली तयारी अवस्थामा राख्नको लागि हामीले निर्देशन र निर्णय गरिसकेको अवस्था छ। र हामीले राहत उपलब्ध गराउनको लागि राहत सामग्रीहरू, उद्धार सामग्रीहरूको पनि व्यवस्था गरिसकेका छौँ।
मनसुनजन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने बारे पनि छलफल भइसकेको छ। खोज तथा उद्धार कार्यहरूमा सहयोग पुग्ने खालका कार्यक्रमहरू तीव्र रूपमा सञ्चालन गर्न आवश्यक तयारी भइसकेको छ। खोज तथा उद्धार कार्यमा प्रयोग हुन सक्ने डोजर, एक्सकाभेटर जस्ता हेभी इक्विपमेन्ट पनि खोजी अथवा तयारीको अवस्थामा राखिएको छ। यो वर्ष छिट्टै नै मनसुन सक्रिय भएकाले पासाङलाबु राजमार्ग, गल्छी त्रिशुली, बेत्रावती, मैलुङ, स्याप्रुबेसी र रसुवागढी सडक खण्डका विभिन्न ठाउँमा नदी कटानका कारण सडक अवरुद्ध हुन थालिसकेका छन्। भोटे कोशी, त्रिशुली लगायतका नदी तथा खोलाहरूमा जलप्रवाह बढ्न गई आपसमा बस्तीहरूमा जोखिम बढेकाले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन समेत आग्रह गरेको छ। कुनै पनि प्राकृतिक प्रकोपजन्य घटना भएमा पालिका, सुरक्षा निकाय र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा जानकारी गराउन अनुरोध गरेको छ। यस्तै मनसुनको समयमा सम्भावित विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारी, गैर सरकारी सङ्घ संस्था, पालिका, जलविद्युत आयोजनाहरू, राजनीतिक दलहरू, नागरिक समाज सबैलाई समन्वयात्मक रूपमा परिचालन हुन अपिल गरेको छ। आर्थिक वर्ष 2077-78 को लागि नुवाकोटमा 6 अर्ब 7 करोड भन्दा माथिको बजेट कार्यान्वयन हुने भएको छ। हाल नुवाकोटमा 12वटै स्थानीय तहले प्रस्तुत गरेको बजेटका आधारमा यो रकम नुवाकोटमा खर्चिने भएको हो। विकास निर्माण, कर्मचारी तलब भत्ता, भौतिक पूर्वाधार विकास लगायत सबै क्षेत्रको लागि यो बजेट विनियोजन भएको हो। यसका साथै नुवाकोटमा केन्द्र र सङ्घबाट परेका अरू बजेटहरू समेत रहेका छन्। यस वर्ष नुवाकोटको विदु नगरपालिकामा 1 अर्ब 8 करोड रुपियाँ बजेट रहेको छ। बेलकुटगढी नगरपालिकाको झन्डै 1 अर्ब, शिवपुरी गाउँपालिकाले 49 करोड 25 लाख, ककनी गाउँपालिकाले 43 दुप्चेश्वर गाउँपालिकाको 41 करोड, पञ्चकन्या गाउँपालिकाले 40 करोड 93 लाख, किस्पाङ गाउँपालिकाको 40 करोड, तारकेश्वर गाउँपालिकाले 39 करोड, सूर्यगढी गाउँपालिकाले 38 करोड 12 लाख, लिखु गाउँपालिकाको 37 करोड 78 लाख र तादी गाउँपालिकाले 36 करोड 19 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। बजेटसँगै सबै स्थानीय तहले विनियोजन विधेयकमा समेत सभामा पेश गरिसकेका छन्। साउन 1 गतेदेखि यो नयाँ बजेटको कार्यान्वयन सुरु हुनेछ। जिल्लामा सबैभन्दा कम म्यागङ गाउँपालिकाको बजेट 34 करोड रुपियाँ रहेको छ। पेश भएको नीति तथा कार्यक्रम र बजेट केहीले पारित गरिसकेका छन् भने केही स्थानीय तहले छलफलपछि पारित गर्ने जनाएका छन्। यस वर्ष सबै स्थानीय तहको बजेट कृषि र स्वास्थ्यमा केन्द्रित भएको छ। कोरोना भाइरसका कारण ठूलो जनशक्ति विदेशबाट फिर्ता भएकाले उनीहरूलाई कृषि पेसामा व्यवस्थापन गर्न स्थानीय तहले नीति तथा कार्यक्रममा समेटेका छन्। सबै स्थानीय तहले कृषिमा अनुदान, यान्त्रिकरण र प्रविधि मैत्री बनाउँदै उत्पादन क्षमता बढाउने योजना बनाएका छन्। सोमबारदेखि नाका सञ्चालन गर्ने निर्णय गरेर अघिल्लो दिन नै सबै तयारी गरे पनि रसुवा भन्सारमा सामान आउन सकेको छैन। पारीको केरुङका चिनिया अधिकारी र व्यवसायीले चासो नराख्दा मंगलबार पनि उक्त नाका सहज हुन नसकेको रसुवा भन्सारले जनाएको छ। लामो समयदेखि केरुङ सीमा नाकामा अलपत्र सामानहरू सोमबार रसुवा भन्सारमा आउने भएको थियो। राजधानीमा चिनिया राजदूतावासका प्रतिनिधिसहित बसेको वाणिज्य तथा आपूर्ति मन्त्रालयको बैठकले नाका खोल्ने निर्णय गरेको थियो। गएको बिहिबारदेखि सामान आयात गर्ने प्रक्रिया रसुवागढी भन्सार कार्यालयले अगाडि बढाएको थियो। रसुवा भन्सार कार्यालयका अनुसार चालक, सहचालक र लेबरहरूको कोरोना परीक्षण रिपोर्ट सहितको कागजपत्र पुल पारी पठाइसकेका छन्। नाका सञ्चालनका लागि भएको सहमति अनुसार नेपाल पक्षले सबै तयारी पूरा गरेको जनाएको छ, तर चिनिया पक्षले जवाफ नदिएको रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खतेौडाले बताउनुभयो। चीनको वुहानमा कोरोना संक्रमण फैलिए तापनि नाकाहरू बन्द भएका थिए। बिस्तारै स्थिति सामान्य बन्दै गएपछि नाका खुलाएर आयात निर्यात सहज बनाउन सरकार सकारात्मक भए पनि केरुङबाट चिनिया अधिकारीहरूले तदारुकता देखाएका छैनन्। नेपाली व्यवसायीहरूका अनुसार तातो पानीमा तुलनाका केरुङ नाकाबाट ढुवानी केही सस्तो पर्नेछ। त्यसैले धेरैका अर्डरका सामान लिएर कन्टेनर रसुवा भन्सार हुँदै भित्रिनु पर्ने थियो। नेपाली व्यवसायीले सामान ल्याउन खोजिरहे पनि चिनिया नाकाका अधिकारी र व्यवसायीले हतार नगर्दा ढुवानीका साधन वारिपारी गरेका छैनन्। हामी जिल्ला खबरको अन्त्यमा आइसकेका छौँ। बिदा हुनु अघि मुख्य मुख्य समाचार शीर्षकहरू फेरि एकपटक। नुवाकोटको नदीमा अवैध बालुवा उत्खनन गर्नेहरूको तयारी तीव्र। दिनभर नदी किनारमा बेसिन, रात परेपछि खोलामा प्रहरी प्रशासनलाई छल्दै तस्करहरू सलबलाउँदै। बागमती प्रदेशको बजेट विनियोजन सन्तोषजनक नभएको सांसदहरूको भनाई, मन्त्रीले आफू अनुकूल बजेट विनियोजन गरेको आरोप।
तपाईँको योजना असाध्यै विभेदकारी छ। सरकार जहिले पनि यो बजेट पास गर्नुको निमित्त आतुर रहने र मान्य सांसदहरूको कुराहरूलाई नजरअन्दाज गर्ने, जे ल्यायो त्यही कुरा स्वीकृत गर्ने अवस्थामा पुर्याउनु हुँदैन।
र मनसुन सुरु भएसँगै नुवाकोटमा बाढी पहिरोको जोखिम बढ्यो। हामी सबै दिन बेलुका 7 बजे, बिहान 5:30 र 8:30 बजे नुवाकोट रेडियो सञ्जालले उत्पादन गरेको जिल्ला खबरको साथमा 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा उपस्थित हुने गरेका छौँ। तपाईँसँग पनि समाचार छन् भने रेडियो त्रिशुलीको स्टुडियोको फोन नम्बर ०१०560789 वा तपाईँले अहिले सुनिरहनु भएको रेडियो स्टेसनमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई प्राविधिक साथी पार्वती विक र म सुजित भण्डारी बिदा भयौँ। नमस्कार।